प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको वर्तमान सरकार संविधानको मर्म र विधिको शासनको कठोर परीक्षा झेलिरहेको छ। सत्तामा टेको दिइरहेका जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको 3 साता बितिसक्दा पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रयत्न गरेका छैनन्। संविधानको धारा 100 को उपधारा 2 बमोजिम समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। कांग्रेसको समर्थन देखाएर ओलीले संसदको बहुमत कायम रहेको बहाना गर्नु एक हदसम्म राजनैतिक खेल हुन सक्छ, तर संविधानले व्यवस्था गरेको बाटो नहिँड्नु भनेको सिधै कानूनको उपहास गर्नु हो। सत्तारूढ दलकै सांसदहरूले प्रधानमन्त्री ओलीको उदासीनतालाई प्रश्न उठाउन थालेका छन् भने कांग्रेसभित्रको शेखर गगन पक्ष सक्रिय भएर ओलीलाई विस्थापित गर्न रणनीति बनाउन थालेको छ। प्रधानमन्त्री प्रतिनिधित्व गर्ने दलको विभाजन र सत्ता गठबन्धनमा रहेका दलहरूको समर्थन फिर्ता भएको अवस्थामा संसदमा विश्वासको मत लिने बाध्यता हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन। तर ओलीले यो बाध्यतालाई गम्भीरतापूर्वक नलिनु, शेरबहादुर देउबा नेतृत्वको कांग्रेसको मौन समर्थनले राजनैतिक असमर्थता र गुटगत स्वार्थलाई उजागर गरेको छ। देउबाको ओलीप्रतिको मौन समर्थनलाई शेखर कोइराला पक्षले खुलेर अस्वीकार गरिरहँदा कांग्रेसभित्र आन्तरिक द्वन्द्व झन चर्किँदै गएको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले 5 पटक विश्वासको मत लिँदा पनि संसदीय अभ्यासलाई अपमानित गरेनन्। ओलीले भने दुई दलको समर्थन गुमाएपछि पनि संसदको सामना गर्न डराएका छन्, जुन लोकतान्त्रिक मूल्य र अभ्यासको उपहास हो। संसद सचिवालयमा जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी दुवैले समर्थन फिर्ता गरेको सूचना विधिपूर्वक पुगेको छ, तर त्यसको कुनै संवैधानिक जवाफ सरकारले दिन नसक्नु प्रधानमन्त्रीको शक्ति मोह हो कि कानुनी अज्ञानता, यो बहसको विषय बनेको छ। संविधानको डम्फो पिटेर सरकार गठन गर्नेहरूले अन्तत त्यसको पालना गर्न सक्दैनन् भने त्यो राज्यको असफलता हो। विपक्षी दलहरू सरकार असफल रहेको, भ्रष्टाचारको जालो बुन्दै कानुनी प्रक्रियालाई बन्धक बनाएको आरोप लगाइरहेका छन्। ओली नेतृत्वको सरकार गठन भएदेखि नै भ्रष्टाचारको फाइलहरू बन्द गर्न र अनुसन्धानलाई निष्क्रिय तुल्याउन रणनीति बनाएको भन्ने आरोप गम्भीर छन्। योग्य र सक्षम कर्मचारीलाई प्रोत्साहन गर्नुको सट्टा धम्क्याउने, कारवाही गर्ने, सरुवा गर्ने जस्ता गतिविधिले ओली सरकारको असंवेदनशीलता उजागर गर्छ। शासन भनेको डरको माध्यमबाट चलाउने प्रक्रिया होइन, जवाफदेहिताको अभ्यास हो। तर अहिलेको शासन अभ्यासमा जसको लाठी उसको भैँसीको प्रवृत्ति बलियो देखिन्छ। संसदमा विधेयक पारित गर्न पनि कांग्रेसभित्रको मत एकता नहुनु आन्तरिक गुटगत राजनीति र असहमति झल्काउँछ। शेखर कोइरालाले ओलीको सत्ता हस्तान्तरणको बाचा विश्वास गर्न नसक्नु, देउबाको निर्णयमा असहमति जनाउनु अनि भित्रभित्रै ओलीलाई विस्थापित गर्न चेष्टा गर्नु, यी सबै राजनैतिक पृष्ठभूमिमा गहिरो द्वन्द्वको संकेत हुन्। यस्तो अवस्था लोकतन्त्रका लागि खतराको संकेत हो, जहाँ सत्ताको स्थायित्व भन्दा पनि गुटगत प्रभावकारिता प्राथमिकतामा राखिन्छ। 2080 फागुन 21मा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग गठबन्धन गरेपछि विश्वासको मत लिनुपर्ने बाध्यता स्वीकार्दै 5 पटक संसदमा मतदानमा उत्रिए। ओलीले भने त्यही संसदीय अभ्यास र नैतिक जिम्मेवारीबाट पछि हट्नु कार्यपालिका र व्यवस्थापिका बीचको संवैधानिक सन्तुलनमा चोट पुर्याउनु हो। ओलीको यो मनस्थिति दैलोमा ढुङ्गा भित्रका गाई मर्ने अवस्था सिर्जना गर्ने दिशामा गइरहेको देखिन्छ। मन्त्री परिषदले तलब निर्धारणको अधिकार पाउँदा देखिएको अराजकता, संसदमा विधेयक पारित गराउने बेला अवरोध सिर्जना हुनु र सरकारको निरन्तरता जोगाउन कानून नै व्यवस्था गर्नु, यी सबैले नेपालमा कार्यपालिकाको निरङ्कुशता र संसदप्रतिको अनादर गहिरिँदै गएको चित्रण गर्छ। यस्ता क्रियाकलापले जनता र जनप्रतिनिधि बीचको सम्बन्ध कमजोर बनाउँछ अनि सरकारप्रतिको विश्वासको क्षय गराउँछ। 2079देखि 81सम्मको सत्ता समीकरण, सरकार निर्माण र विघटनको श्रृङ्खला हेर्दा स्पष्ट हुन्छ, नेपाली राजनीति अहिले गम्भीर दिशाविहीनतामा छ। आज ओलीले विश्वासको मत नलिए पनि भोलिका दिनहरूमा यस्ता कार्यले लोकतान्त्रिक सङ्कटलाई अझ घनीभूत बनाउने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।